सेल्स गर्ने यो 7वटा स्टेप फलो गर्नुभयो भने चाहिँ तपाईँको सेल्स एकदमै बढ्छ र तपाईँको जिम खाली हुनेवाला छैन। मैले फर्स्टमा सेल्स गर्न सिक्दाखेरि चाहिँ मैले एउटा बुक पढेँ कि यो बुक मैले इन्टरनेटमा कताबाट के भयो थाहा पाएँ, मलाई पनि थाहा छैन, तर मैले पढेँ। अनि यो बुक पढिसकेपछि मैले बुझेँ के के गर्नुपर्छ, कसरी सेल गर्नुपर्छ भनेर स्ट्राटेजीहरू पनि दिमागमा आयो। तर अब यो बुकमा के थियो भने सेल्सको साइकोलोजीहरू थियो कि अब स्ट्राटेजीहरू थियो सेल्स गर्ने, तर यसमा चाहिँ अरू कुराहरू भनेको थिएन, जस्तै मार्केटिङको बारेमा मलाई थाहा थिएन होइन, अनि क्वालिफाई कसरी गर्नुपर्छ भन्ने पनि थाहा थिएन, क्लोज कसरी गर्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि जो मान्छे आउँछ मैले चाहिँ त्यसलाई सबलाई त्यो हुन्छ नि, एउटा कहावत छ नि, हतौडा हातमा भएको मान्छेले जताकतै किल्लै किल्ला देख्छ, जहाँ पनि ठोक्न खोज्छ भनेर, त्यस्तै थियो कि मेरो हालत। लगभग यो 6-7 महिना 1 वर्ष नै म त्यस्तै भएँ कि जो मान्छे आउँछ त्यसलाई एउटै कुरा इम्प्लिमेन्ट गर्छु। अनि जति सेल्स सिकिसकेँ खै त हुँदै हुँदैन होइन। अब कोही मान्छेले त किन्छ, कोही मान्छे बिच्केर जान्छ, किन रहेछ भनेर मलाई त्यो हुन्छ नि एउटा मनमा डाउट जाग्यो कि। अनि मैले के सोचेँ भने अब यो सेल्स मैले हात हालिहालेँ, little knowledge is more dangerous than no knowledge होइन। अब पुरै थाहा भएन भने त गाह्रो हुन्छ नि त। सो अब I decided to go deep on sales. त्यसपछि मैले युट्युबमा भएको सब भिडियोहरू हेर्न थालेँ सेल्सको बारेमा, सब रिसर्चहरू गरेँ कि बुकहरू पढेँ, सेल्सको हिस्ट्री के हो, कहाँबाट सुरु भयो, सब थाहा पाएँ। अनि मैले अरू अरू जस्तै यो त एउटा ब्रायन ट्रेसीको बुक भयो होइन, अब अरू मान्छेहरूको बुक पनि पढेँ, टन्नै मार्केटिङको बुकहरू पनि पढेँ। अनि मैले रियलाइज गरेँ सेल्स भनेको त स्टेप बाई स्टेप जाने कुरा रहेछ। यसमा त एउटा कुरा मात्रै भएर हुँदैन, हामीले सबै कुरा बुझ्नु पर्दो रहेछ। बेसिक साइकोलोजी बुझेर मैले खालि यो बुकबाट सिकेको के थियो भने रेपर्ट कसरी बिल्ड गर्ने, साइकोलोजी कसरी आफ्नो राम्रो राख्ने होइन, अनि बेसिक कुराहरू के जसले चाहिँ सेल्स गर्न हेल्प गरोस्, सबै रिसर्च गरेर मैले पढेर अनि बल्ल नयाँ स्ट्राटेजीहरू बुझेँ होइन। त्यो कुराहरू इम्प्लिमेन्ट गर्दै जाँदाखेरि चाहिँ सेल्स एकदमै इजी भयो कि। अब चाहिँ मलाई त्यस्तो स्ट्रगल गर्नु परेन, किनकि मलाई अब थाहा हुन्थ्यो कुन कस्टमर कुन स्टेजमा छ, कसलाई कसरी सेल गर्नुपर्छ होइन, उसले के कुरा खोजिरहेछ, उसलाई मैले के गर्नुपर्छ, उसको लागि मैले रेपर्ट बिल्ड गर्ने हो कि अहिले होइन, उसँग मैले उसको निड एनालाइसिस गर्ने टाइम हो कि उसलाई मैले क्वालिफाई गर्नुपर्ने हो कि उसलाई मैले के गर्नुपर्ने हो त अहिले। सेल्स प्रोसेसको जुन हाम्रो 7वटा पिलर छ त्यसमा यो मान्छेलाई मैले कुन ठाउँमा राख्नुपर्ने, कुन स्टेपमा छ यो मान्छे भनेर आइडेन्टिफाई गरेर मैले त्यो अनुसारको डिल गर्न सक्ने भएँ। त्यसपछि चाहिँ सेल एकदमै इजी भयो। त्योभन्दा पहिला त मैले मान्छेहरूलाई अफेन्ड नै गरिदिन्थेँ कि अब थाहा हुन्थेन होइन, अब सबजना मान्छेलाई एउटै तरिकाले काम गर्न खोजेपछि त कहाँ हुन्थ्यो त होइन। So this was my biggest त्यो हुन्छ नि के भन्छ अरे घाउ के, जुन म सेल्स सिक्दाखेरि पाएको। सो तपाईँहरूले चाहिँ नपाओस् भनेर यो भिडियो मैले तपाईँहरूलाई बनाइदिइरहेको छु। यो भिडियो चाहिँ हाम्रो सेल्स ट्रेनिङको पार्ट 2 को भिडियो हो। अब पार्ट 1 मा चाहिँ मैले तपाईँहरूलाई बेसिक हुन्छ नि फन्डामेन्टल अफ सेल के के हो, कसरी गर्ने भनेर सिकाएको छु। You can watch that video, त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएकै छ मैले। अनि यसपछिको आउने भिडियोमा चाहिँ म तपाईँहरूलाई क्लोज गर्न सिकाउने छु। अनि क्रमशः सेल्स रिलेटेड जुन जे जे छ तपाईँहरूलाई बुझ्न खोजेको कुराहरू अब मलाई कमेन्टमा भनिदिनु होला। I will create more videos that you guys wanna watch. अर्को एउटा भिडियो रेपर्ट बिल्डिङको बारेमा पनि आउने नै छ। अब ढिला नगरी भिडियो सुरु गरौँ। नमस्ते, मेरो नाम प्रज्वल पन्त, म चाहिँ जिम ग्रोथ नेपालको फाउन्डर हो। हाम्रो कम्पनीले जिमहरूलाई स्केल गर्न, जिमहरूलाई स्टार्ट गर्न, जिमहरूको सेल्स, मार्केटिङ, जुन बिजनेस रिलेटेड सर्भिसहरू चाहिन्छ जिमलाई, त्यो सबै कुरा हामीले गर्छौँ। तपाईँहरूलाई कुनै पनि प्रकारको जिम रिलेटेड हेल्प चाहिएको छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोला। डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस्, 15 मिनटको फ्री कन्सल्टेसन कल बुक गर्नुहोस् and I will see you there. First step sales गर्ने चाहिँ तपाईँले प्रस्पेक्टिङ गर्नुपर्छ, कस्टमरको अगाडि तपाईँ आउनुपर्छ कि। अब मैले पहिला भनेँ नि, मलाई प्रस्पेक्टिङ गर्ने के हो भन्ने केही पनि थाहा थिएन। अब मैले सेल गर्ने भनेको जिममा मात्रै हो। म जिममा जान्थेँ, मान्छेहरू भेट्यो भने बोल्थेँ, अनि जो मान्छेलाई पनि मैले सेम तरिकाले बेच्न खोज्थेँ कि। अब त्यसले गर्दा के हुन्थ्यो भने कोही मान्छे डिफ्रेन्ट साइकोलोजीले आएको छ, उसको डिफ्रेन्ट निड छ होइन, त्यसले किन्थेन, त्यो मान्छे मसँग बिच्केर जान्थ्यो। अनि मलाई चाहिँ के लाग्थ्यो भने मैले यत्रो सेल्सको स्ट्राटेजी इम्प्लिमेन्ट गरेँ, यो मान्छे किन बिच्क्यो, होस् जेसुकै होस् बिच्के बिच्कियोस्, मसँग कस्टमर त आउँछ नि, मैले ट्राई त गरेँ नि भनेर प्राउड फिल गर्थेँ, which was wrong by the way. So prospecting भनेको चाहिँ तपाईँ नयाँ मान्छेको अगाडि पर्नु होइन, तपाईँ यस्तो मान्छेको अगाडि पर्नु जसले तपाईँको प्रडक्ट सर्भिस किन्न सकोस् के, किन्न सक्छ, त्यसलाई चाहिँ हामीले प्रस्पेक्टिङ भन्छौँ होइन। अब यो गर्नको लागि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। पहिलो कुरा जे पनि भन्नुको मतलब एड रन गर्न सक्नुहुन्छ, तपाईँले कन्टेन्ट क्रिएट गर्न सक्नुहुन्छ, नेटवर्किङ गर्न सक्नुहुन्छ। तपाईँको आइडियल कस्टमर छ, त्यो मान्छे जाने इभेन्टहरूमा जान सक्नुहुन्छ, पार्टीहरूमा जान सक्नुहुन्छ होइन। Anything you do to get in front of the person who can buy your product or service. तपाईँले यस्तो काम गर्ने जो गरेर तपाईँ यस्तो मान्छेको अगाडि पर्नुहुन्छ जसले तपाईँले बेच्न खोजेको कुरा किन्न सक्छ, त्यसलाई नै हामीले प्रस्पेक्टिङ भन्छौँ। सिम्पल छ।
कुनै कम्प्लिकेटेड छैन। अब मानौ यो मान्छेको वेट बढ्या, यसलाई वेट हटाउनु पर्ने छ, यो जिममा आएको छैन, तर म यसको घरमै गएर योसँग कुरा गर्छु भन्नुहुन्छ भने त्यो पनि प्रस्पेक्टिङ नै हो। कुनै माध्यमबाट प्रस्पेक्टिङ गर्दाखेरि सस्तो सजिलो हुन्छ होइन, कुनै माध्यमबाट गर्दाखेरि त्यो टाइम कन्ज्युमिङ हुन्छ, त्यो एकदमै इनइफेक्टिभ हुन्छ। सबैको प्लस र माइनस छन् होइन। It's just marketing के। प्रस्पेक्टिङलाई तपाईँले मार्केटिङ भनेर बुझ्दा पनि हुन्छ, सिम्पल है, धेरै कम्प्लिकेटेड पार्नु पर्दैन। तर मार्केटिङमा चाहिँ के हुन्छ भने हामीले वर्ल्डलाई नै आफ्नो कस्टमर ठानेर एउटा लिमिटेड हुन्छ नि, भनौँ न वर्ल्ड त नभनौँ, लिमिटेड डेमोग्राफीलाई कस्टमर ठानेर एडहरू रन गर्छौँ होइन। सबैजना मान्छेको अगाडि हामी पर्न सक्दैनौँ, त्यहाँबाट लिड जेनेरेसन गरेर अनि मात्र हामी सेल्स गर्छौँ। तर प्रस्पेक्टिङको पाटो चाहिँ मार्केटिङले हेरिरहेको हुन्छ कि, जिममा पनि प्रस्पेक्टिङको पाटो मार्केटिङले हेरिरहेको हुन्छ। यदि तपाईँको अगाडि तपाईँले बेच्नुपर्ने मान्छे हो, त्यो आइरहेको छैन भने चाहिँ यो सेल्सको प्रब्लम होइन है, यो चाहिँ मार्केटिङको प्रब्लम हो। बुझ्नुभयो नि कुरा? सो प्रस्पेक्टिङको प्रब्लम हो कि तपाईँले त्यो काम गर्नु पऱ्यो कि। अब नेक्स्ट स्टेप भनेको चाहिँ त्यो मान्छे तपाईँको अगाडि आयो होइन, अब जुन किन्न सक्ने मान्छे थियो त्यो तपाईँको अगाडि छ। अब तपाईँले के गर्नुपर्छ, अरू केही गर्ने होइन, उसलाई मेरो सामान किन भनेर व्याख्या स्याख्या गर्ने होइन। सबभन्दा पहिला तपाईँले त्यो मान्छेलाई लाइकिङ र ट्रस्ट आफूप्रति बिल्ड गर्नु पऱ्यो कि। त्यो मान्छेले तपाईँलाई राम्रो मान्नु पऱ्यो र त्यो मान्छेले तपाईँलाई ट्रस्ट गर्नु पऱ्यो एज अ क्वालिफाइड इन्डिभिजुअल। बुझ्नुभयो? अब यसको लागि पनि तपाईँले मल्टिपल कुराहरू गर्न सक्नुहुन्छ। रेपर्ट बिल्ड गर्नु भनेको एउटा भास्ट कुरा हो होइन। यसमा तपाईँले उसलाई प्रि फ्रेमिङ गर्नुपर्ने हुन्छ, यसमा तपाईँले उसको बडी ल्याङ्ग्वेज मिरर गर्नुपर्छ, उसको साइकोलोजी बुझ्नुपर्छ। यो एकदमै एडभान्स कुरा हो। प्रायः जसो सेल्स भनेको चाहिँ यही नै हो। एक्चुली भन्नुपर्दाखेरि यदि तपाईँले कोही मान्छेसँग राम्रो रिलेसन राख्नु भएको छ, त्यो मान्छेले तपाईँलाई लाइक र ट्रस्ट गर्छ भने तपाईँले जे भन्यो त्यो मान्छेले किनिदिन्छ। बुझ्नुभयो नि त होइन? यति हो कि कुरा, धेरै कम्प्लिकेटेड पार्नु पर्दैन। मेन के गर्ने, त्यो मान्छेले तपाईँलाई राम्रो मान्नु पर्यो, त्यो मान्छेले तपाईँलाई ट्रस्ट गर्नु पर्यो। अब यो कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा छुट्टै भिडियो बन्नेवाला छ। त्यो भिडियो मेरो युट्युब च्यानलमै हुन्छ। यो सेल्सको एउटा छुट्टै प्लेलिस्ट हुन्छ, त्यहाँ सबै भिडियोहरू हुन्छन्। त्यो भिडियो पनि हेर्नु राम्रोसँग। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको त्यही नै हो, साइकोलोजी बुझ्नु पर्यो, लाइकिङ ट्रस्ट बिल्ड गर्नु पर्यो। यति भयो भने अरू कुराहरू नभए पनि केही फरक पर्दैन। तपाईँलाई अरू कुरा थाहा छैन भने पनि यदि तपाईँले राम्रोसँग लाइक र ट्रस्ट बिल्ड गर्न सक्नुभयो भने चाहिँ त्यो मान्छेले तपाईँसँग किन्ने चान्स एकदमै हाई हुन्छ। तर यदि त्यो मान्छेले तपाईँलाई मन पनि पराएन, ट्रस्ट पनि गरेन भने त्यसले किन्नेवाला छैन। जेसुकै गर्नुहोस्, तपाईँको प्रडक्ट जतिसुकै राम्रो होस्, जेसुकै होस्, त्यो मान्छेले किन्दै किन्दैन। बुझ्नुभयो कुरा? किन्दै किन्दैन के। त्यो मैले कतिपय ठाउँमा मेरो सिचुएसन यस्तो पनि छ होइन, म as I'm a good PT, मभन्दा नराम्रो पर्सनल ट्रेनरहरू पनि छन् होइन। अब भनौँ न अनक्वालिफाइडहरू, क्यापेबिलिटी नभएको मैले देखिरहेको छु, they are not doing good job. अनि क्लाइन्टले मैले अरूलाई राम्रोसँग ट्रेनिङ गराएको पनि देखिरहेछ, बट एट स्टिल त्यो मान्छेले मसँग ट्रेनिङ गर्न खोज्दैन कि। त्यसले के गर्छ भने उसकै ट्रेनरलाई अझ कसरी हुन्छ इम्प्रुभ गर्नुपर्छ भनेर ऊ लागिरहेको हुन्छ कि। बुझ्नुभयो नि? सो किनभने उसले आफ्नो ट्रेनरलाई मन पराउँछ, उसले उसलाई ट्रस्ट गर्छ, मलाई त उसले गर्दैन होइन। त्यही भएर उसले मसँग किन्नै खोज्दैन कि। मान्छेले त्यो मान्छेसँग कहिले पनि किन्दैन जसलाई उसले ट्रस्ट र लाइक गर्दैन। बुझ्नुभयो? किनिहाल्यो भने पनि बाध्यताले मात्रै किन्छ। यदि अप्सन छ भने चाहिँ उसले त्यस्तै मान्छेसँग किन्छ जसलाई उसले लाइक र ट्रस्ट गर्छ। So watch that video. Third step के भन्दाखेरि तपाईँले क्वालिफाई गर्नु पर्यो। तपाईँको अगाडि परेको मान्छे तपाईँको लागि आइडियल कस्टमर हो कि होइन भनेर क्वालिफाई गर्नु पर्यो। अब यसलाई मैले थर्डमा किन राखेँ, यसलाई मैले फर्स्टमा किन राखेन भन्दाखेरि प्रस्पेक्टिङ भनेको ऱ्यान्डम पनि हुनसक्छ। तपाईँ कसैको इभेन्टमा जानुहुन्छ, के गर्नु, जे गर्दा पनि प्रस्पेक्टिङ त भइरहेको हुन्छ। मार्केटिङ गर्दा पनि अब सबैले हेर्छ तपाईँको एड, कसलाई देखाउने कसलाई नदेखाउने त भन्न मिल्दैन, चुज गर्न मिल्छ डेमोग्राफिक, तर एकदमै धेरै चान्स छ कि तपाईँको एड धेरै मान्छेले हेर्छ कि तपाईँको कस्टमर हुन नसक्ने मान्छेले पनि हेर्छ। अनि त्यो मान्छेलाई तपाईँले रेपर्ट बिल्ड गर्नु भएन भने त तपाईँको एउटा इज्जत स्ट्याटस त डाउन हुन्छ नि त, तपाईँलाई हेल्प गर्ने मान्छे त बढ्छ नि त। रेपर्ट त सबैसँग बिल्ड गर्नु पऱ्यो नि त, सबै मान्छेले तपाईँलाई लाइक र ट्रस्ट त गर्नु पऱ्यो, चाहे जोसुकै होस् त्यो मान्छेले तपाईँलाई राम्रो मान्नु पऱ्यो र ट्रस्ट गर्नु पऱ्यो, किनभने उसले नकिने पनि उसले रिफरल त दिन सक्छ। बुझ्नुभयो? सो लाइक र ट्रस्ट चाहिँ सबैजनासँग हुनु पऱ्यो। तपाईँलाई सबै मान्छेले लाइक र ट्रस्ट चाहिँ गर्नु पऱ्यो। अब नगर्ला नि, तपाईँलाई हेट गर्ने मान्छे पनि हुन्छन्, तर तपाईँले आफ्नो तर्फबाट जुन जे जे कुरा गर्नुपर्छ, जे जे स्ट्राटेजीहरू अपनाउनुपर्छ त्यो चाहिँ गर्नु पऱ्यो होइन। अनि यो रेपर्ट बिल्डिङ अनगोइङ प्रोसेस हुन्छ, यो चलिरहेको हुन्छ कि इन्टायर सेल्स प्रोसेस। तपाईँ जे गर्दा पनि तपाईँले त्यो मान्छेलाई लाइक र ट्रस्ट त्यसले मलाई गरोस् भनेर तपाईँ मेन प्रायोरिटीमा राख्नुहुन्छ। तपाईँले जे जे गर्नुहुन्छ सबै काम लाइक र ट्रस्ट नबिगार्ने हुनुपर्छ होइन। लाइक र ट्रस्ट चाहिँ जानु भएन, त्यो मान्छेले तपाईँलाई ट्रस्ट गर्नु पऱ्यो र मन पराउनु पऱ्यो, यो दुईवटा कुरा चाहिँ हुनै पऱ्यो। मेन कुरा भनेको यही नै हो। अनि त्यसपछि बल्ल तपाईँले क्वालिफाई गर्नुहुन्छ कि बुझ्नुभयो नि त कुरा? चाहे जो सुकै होस्, त्यो मान्छेलाई तपाईँले you will try कि that person will like you and trust you. अनि त्यसपछि के गर्ने? क्वालिफाई गर्ने। अब क्वालिफाई किन गर्ने भन्ने प्रश्न आउला। सो क्वालिफाई गरेन भने के हुन्छ भनेर बुझौँ है त। मैले सेल स्पिच दिन्थेँ कि अब मान्छे आयो मसँग भेट्न होइन, जो मान्छे आओस्, म त बाटोमा हिँड्ने मान्छेलाई पनि म मेरो कस्टमर बन्न सक्छ कि भनेर सोच्थेँ। अनि सबलाई म पिच गर्न थाल्थेँ। त्यो पिच गर्दाखेरि के हुन्थ्यो भने जो मान्छेले किन्न सक्छ त्यसले त किन्यो, तर नकिन्ने मान्छे त धेरै हुन्छ। मेरो टाइम यस्तै वेस्ट हुन्थ्यो कि लाइक भनौँ न, दिनमा 5जना 6जनासँग बस्नु पऱ्यो भने एकजनाले 1-1.5 घन्टा खान्छ, सो 6-7 घन्टा त यत्तिकै जान्थ्यो। अब त्यो मध्येमा एकजनाले किन्यो भने पनि म खुसी हुन्थेँ त्यतिखेर, किनभने अब पिटी भनेको हाई टिकट प्रडक्ट हुन्थ्यो, महिनाको 30,000 35,000 पर्ने होइन। सो दिनभरिमा एकजनाले किन्यो, ल एक दिनमा किनेन 5 दिनमा किन्यो भने पनि म खुसी हुन्थेँ। तर त्यो एकदमै इनइफेक्टिभ वे थियो कि इनइफेक्टिभ वे थियो भनेर मैले कहिले बुझेँ भने जब म प्याक्ड भएँ, मसँग त टाइम छैन अब प्रोस्पेक्टिङ गर्नको लागि होइन, के गर्ने त? त्यसले गर्दाखेरि चाहिँ मैले अब क्वालिफाई गर्नुपर्ने भयो, सो that धेरै टाइम वेस्ट नहोस्। अब क्वालिफाई गर्दाखेरि तपाईँले चारवटा कुरा बुझ्नुपर्छ। त्यो मान्छेसँग क्यापेबिलिटी छ कि छैन त तपाईँको प्रडक्ट र सर्भिस किन्ने, त्यो मान्छेले किन्न चाहन्छ कि चाहँदैन त। सो डिमान्ड, बेसिकली त्यो मान्छेलाई डिमान्ड छ कि छैन। त्यसपछि अब अरू दुईवटा कुरा छ जुन मैले अझै गो फर्थ गरेर आफ्नो एक्सपिरियन्सबाट बुझेको। त्यो कुरा के भने त्यो मान्छेले कहिले किन्न चाहन्छ। अब मानौ न अहिले नै उसलाई निड र वान्ट छ, तर ऊ अहिले किन्न चाहन्न, ऊ 1 महिना 2 महिनापछि किन्न चाहन्छु भनिरहेछ भने त्यस्तो मान्छेसँग पनि धेरै टाइम स्पेन्ड गरेको not good. सुरु सुरुमा क्लाइन्ट नहुँदा त अब टाइम हामीसँग हुन्छ, जे गर्दा पनि भयो, तर जब बिजी हुन थाल्छ नि एक एक मिनट भ्यालुएबल हुन्छ कि। त्यही भएर जो मान्छे ढिलो किन्छु भनिरहेछ त्योसँग धेरै टाइम स्पेन्ड गरेर त्यसलाई बेच्न खोजेर चाहिँ खासै फाइदा हुँदैन, तपाईँको टाइम वेस्ट हुन्छ, इनइफेक्टिभ हुन्छ कि। त्यो मान्छेले इमिडिएटली किन्न खोजेको हुनु पऱ्यो कि 1-2 दिनभित्रै स्टार्ट गर्छु भन्ने हुनु पऱ्यो। अनि तपाईँले लिड जेनेरेसन गरेर मिटिङहरू बुक गरिराख्नु भएको छ भने पनि त्यो मिटिङ तत्काल राखिदिनु पऱ्यो होइन, जस्तै 2 दिनभित्रै मिटिङ राख्नु पऱ्यो। लामो समयसम्म जो मान्छेले लामो समय लिन्छु भन्छ नि, म एक हप्तापछि मिटिङमा आउँछु भन्छ, म 4 दिनपछि 5 दिनपछि आउँछु भन्छ नि, त्यो मान्छे जान्छ, त्यो मान्छेले आफ्नो दिनचर्याको काम गर्न थाल्छ, तपाईँको बारेमा कम्प्लिटली भुल्छ। अनि उसलाई आ छोडिदिएँ म अब वेट लस पनि गर्दैन, झ्याउ लाग्यो मलाई, म अब नेक्स्ट टाइम गर्छु भन्छ, त्यसले भुल्छ, तपाईँको एफर्ट टाइम खेर जान्छ। क्लाइन्ट छैन भने चाहिँ तपाईँले सबै मान्छेलाई टाइम दिनु पऱ्यो, टाइम छ अब क्लाइन्ट छैन भने चाहिँ, तर टाइम छैन क्लाइन्टहरू बढिरहेछन् भने चाहिँ तपाईँले हाइली क्वालिफाई गर्नुपर्छ। अब लास्ट कुरा तपाईँले क्वालिफाई गर्दाखेरि ध्यान दिनुपर्ने के छ भने त्यो मान्छे डिसिजन मेकर हो कि होइन। यो कुराले पनि मलाई एकदमै परेसान गरे पहिला म यो सेल्स सिक्दाखेरि, अहिले त मलाई सामान्य लाग्छ, तर त्यतिखेर यो एकदम पेनफुल थियो कि। खासमा हुन्थ्यो के भने अब मैले लिड जेनेरेसन पनि गरेँ, मैले रेपर्ट बिल्डिङ पनि गरेँ होइन, अब म मान्छेसँग बेच्न बसिरहेको छु होइन, अब मैले अफर पनि दिइरहेको छु कि त्यसलाई, तर त्यसले लिइरहेको छैन। उसले के भन्छ, मैले मेरो बुढासँग बुढीसँग सोधेर भन्नुपर्छ, मैले मेरो बाउको डिसिजन अनुसार काम गर्नुपर्छ, पैसा मसँग छैन, बाउले दिने हो। अब यो ऊ मान्छेले आफूले किन्न नसक्ने कन्डिसन हुने कि ऊ चाहिँ क्वालिफाइड नै नहुने कि। सो यदि तपाईँले सुरुमै उसलाई as a decision maker qualify गरिदिनु भयो भने चाहिँ त्यो मान्छेले त एक्सक्युज बनाउन पाउँदैन। अब यो अब्जेक्सनलाई ओभरकम गर्ने मेथडहरू छन्, तर यो एकदमै गाह्रो अब्जेक्सन हो कि, किनकि सबै कुरा तपाईँले गरिदिनु भयो, अब उसले के भनिदिन्छ, म मेरो बाउलाई सोधेर भनिदिन्छु, म मेरो आमालाई सोधेर भनिदिन्छु, म मेरो छोरालाई सोधेर भन्छु, म मेरो बुढालाई बुढीलाई सोधेर भन्छु। यो भनिदियो भने त तपाईँ एकदमै गाह्रो छ ओभरकम गर्न, मलाई पनि मन पर्दैन यो अब्जेक्सन। सो यो कुरा तपाईँले मेक स्योर गर्नु पऱ्यो कि यदि तपाईँ त्यस्तो मान्छेसँग काम गर्नु परिरहेको जो डिसिजन मेकर होइन भने त्यसको डिसिजन मेकरलाई पनि लिएर आएर राखिदिने, दुइटालाई सँगै राखेर सेल्स गर्न ट्राई गर्ने। एकचोटि के भएको थियो भने म एउटा लिड फलो गरिरहेको थिएँ होइन, अनि त्यो लिडमा चाहिँ उसको छुट्टै बिजनेस पार्टनर हुनुहुँदो रहेछ उहाँको। अब त्यो बिजनेस पार्टनर चाहिँ अब लाइक त्यो बिजनेसमा धेरै इन्भल्भ नहुने कि, उहाँलाई मैले भेट्न पनि गाह्रो हुने। अब फर्स्ट पार्टनरलाई मैले पुरा बसेँ, कुरा गरेँ, सबै कन्सर्नहरू बुझाएँ होइन, एभ्रिथिङ गरेँ, 5वटा सेल्स मिटिङ लाग्यो कि उहाँलाई कन्भिन्स गर्न, सेल गर्न होइन। अनि त्यसपछि उहाँले बम फोडिदिनु भयो, के भन्नुभयो, ल मैले तपाईँको प्रडक्ट किन्ने भएँ, म ढुक्क छु, तर मेरो पार्टनरलाई पनि बिकाउनुपर्छ, उहाँलाई पनि बुझाउनुपर्छ। त्यसपछि मलाई यस्तो फ्रस्ट्रेसन भयो होइन, ओ my God मैले के गरेँ भन्ने हुन्छ नि, अझै 5वटा मिटिङ। अब हुन त अब उसको साथी मेरो कस्टमर भइसकेपछि ट्रस्ट त बिल्ड भयो होइन, उसँग 5वटा मिटिङ लागेन, 3वटा मिटिङमा भयो, तर एउटा कुरा बेच्नको लागि मैले दुईजनालाई सेल गर्नु पऱ्यो कि।
Which is a good thing, sale त भयो होइन, त्यतिखेर त म खाली पनि थिएँ, मसँग धेरै कस्टमर थिएन। तर अब अहिलेको कन्डिसनमा म फुल्ली बुक्ड भएको बेलामा मसँग छैन नि त टाइम, म त सक्दैन बस्न होइन। सो मैले क्वालिफाई गर्नु पऱ्यो नि त, त्यही भएर क्वालिफिकेसन is important के। यति कुरा चाहिँ बुझ्नु, यो बुझ्नुभयो भने तपाईँको दिमागमा छ यो कुराहरू हुन्छ भने तपाईँले राम्रो डिसिसन लिन सक्नुहुन्छ कि। अब आफ्नो सिचुएसन अनुसार तपाईँले डिसाइड गर्न सक्नुहुन्छ त्यो लिडलाई फलो गर्ने कि नगर्ने, कति टाइम दिने भनेर बुझ्नुहुन्छ। क्वालिफाई पनि गरिसक्नुभयो, अब क्वालिफाई गरिसकेपछि के गर्ने, तपाईँले आफ्नो अफर उसलाई प्रेजेन्ट गर्ने। अब अफर कसरी बनाउनु पर्छ भनेर तपाईँलाई राम्रोसँग बुझ्नु छ भने चाहिँ यो एउटा एलेक्स हर्मोजीको बुक छ, 100 मिलियन अफर भन्ने, यो बुक पढ्नुहोस्। यसमा राम्रोसँग सिकाएको छ अफर भने के हो, अफर कसरी डिजाइन गर्नुपर्छ, भ्याल्यु इक्वेसन कस्तो हुन्छ, के हुन्छ भनेर होइन। मेरो सेल्स ट्रेनिङको बेसिक भिडियोमा पनि मैले अफरको बारेमा अलिकति एक्सप्लेन गरेको छु। I will try to create a video about offer as well. So offer चाहिँ राम्रो हुनुपर्छ। अफरमा कस्टमरको ड्रिम आउटकम बुझेर तपाईँले उसलाई अब उसको एफर्ट र सेक्रिफाइस कम गरेर होइन छिटो डेलिभरी गर्न सक्ने हुनुपर्छ। अनि प्लस तपाईँले वारेन्टी ग्यारेन्टीहरू पनि राख्नुपर्छ। सो यो सबै कुरालाई कम्बाइन गरेर राम्रो अफर कसरी बनाउने भनेर चाहिँ यो 100 मिलियन अफर भन्ने बुक पढ्नुहोस् होइन। अनि मेरो सेल्स ट्रेनिङको बेसिक भिडियो पनि हेर्नुहोस्। सँगसँगै म छुट्टै भिडियो पनि बनाउन ट्राई गर्नेछु अफरलाई एक्सप्लेन गरेको। अब तपाईँले अफर दिइसकेपछि के गर्नु पऱ्यो भने त्यसलाई क्लोज गर्न ट्राई गर्नु पऱ्यो कि। उसले यदि क्लोज गर्न ट्राई गर्दाखेरि लिएन, किनेन भने के गर्नु पऱ्यो, उसलाई तपाईँले अब्जेक्सन ओभरकम गर्नु पऱ्यो कि, बुझ्नुभयो नि त। अब्जेक्सन ओभरकमको भिडियो चाहिँ म यसपछि नै बनाउनेवाला छु, so you can watch that video as well. यो पनि एउटा कम्प्लिकेटेड भिडियो हुन्छ, there are multiple objections that a customer can bring होइन, जे कुरा पनि हुनसक्छ, त्यो कसरी आइडेन्टिफाई गर्ने, कसरी ओभरकम गर्ने भनेर चाहिँ छुट्टै भिडियो म बनाउँछु, त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँले। तर अफर दिइसकेपछि के गर्ने, अब्जेक्सनलाई ओभरकम गर्ने, क्लोज गर्न ट्राई गर्ने। क्लोज गर्न ट्राई गर्दाखेरि कस्टमरले किनेन, कन्सर्न देखायो भने चाहिँ के गर्ने, अब्जेक्सनलाई ओभरकम गर्ने। अब अब्जेक्सन भनेको के हो भन्दा anything other than client giving you money and buying your product or service, त्यो बाहेक सबै अब्जेक्सन हो। त्यो मान्छेले जेसुकै भन्नुहोस्, यदि त्यो तपाईँले त्यसलाई क्वालिफाई गर्नुभएको छ पहिला होइन, त्यो क्वालिफाइड गरेर आएको मान्छे हो भने त्यसले तपाईँको प्रडक्ट नकिन्नु बाहेक बाँकी सबै अब्जेक्सन हो कि। जबसम्म उसले आफ्नो खल्तीबाट पैसा झिकेर तपाईँलाई दिँदैन, ब्याङ्कबाट पैसा ट्रान्सफर गरिदिन्न क्युआर कोडमा, त्यो सबै अब्जेक्सन हो। चेक नदिएसम्म सबै कुराहरू अब्जेक्सन हो। उसको जुन अब्जेक्सन छ त्यो अब्जेक्सन अनुसार तपाईँले आफ्नो अफरलाई मोडिफाई गरेर उसको निड अनुसार उसलाई स्पेसलाइज गरेर फेरि अफर दिने, ल यसरी म अफर गरिरहेको छु लिनुहुन्छ त भनेर। अनि उसले त्यो भन्दाखेरि पनि किनेन भने तपाईँले के बुझ्नु पऱ्यो भने फेरि अर्को अब्जेक्सन छ कि, त्यसलाई आइडेन्टिफाई गरेर फेरि क्लोज गर्न तपाईँले ट्राई गर्नु पऱ्यो। अनि यो सबै गरिसक्यो, डिल डन भयो, त्यसपछि लास्ट स्टेप भनेको सेभेन्थ स्टेप भनेको चाहिँ रिसेल्स र रिफरल हो। किनभने फर्स्ट कस्टमर एक्वायर गर्न एकदमै गाह्रो हुन्छ, तर सेकेन्ड कस्टमरलाई बेच्न त सजिलो हुन्छ नि त। सो रिसेल्स कसरी गर्ने भनेर सिक्नु पऱ्यो अनि रिफरल कसरी पाउने भनेर सिक्नु पऱ्यो। यो पनि एउटा कम्प्लिकेटेड कुरा हो, यसमा पनि छुट्टै भिडियो बनाउनेवाला छु म। यो भिडियोमा चाहिँ तपाईँलाई मैले खालि सेल्स प्रोसेस बुझाउन मात्रै खोजेको हो कि होइन, कस्तो हो सेल्स प्रोसेस, कसरी हुन्छ, के के गर्नुपर्छ, एउटा बेसिक अन्डरस्ट्यान्डिङ होस् भन्ने यो भिडियोको पर्पस हो। I hope तपाईँले बुझिसक्नुभयो यो कुरा। अब यो सबै इन डेप्थ कसरी के गर्ने भनेर चाहिँ म तपाईँहरूलाई अरू भिडियोहरू बनाएर सिकाइराख्नेछु। Stay tuned. अनि if you guys wanna work with us, डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर मिटिङ बुक गर्नु। फेरि 15 मिनटको कन्सल्टेसन कल हामीले तपाईँलाई प्रोभाइड गरिरहेछौँ। र यदि यो भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु।